माओवादी परित्याग गरेपछि दल परिवर्तन गर्दै आएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अर्को धक्का। नेपाल समाजवादी पार्टी विभाजित गर्दै महेन्द्र राय यादव समूह र माओवादी केन्द्रबीच एकीकरण गर्ने सहमति। सहकारीको रकम हिनामिनाको मुद्दा सडकदेखि सदनसम्म पोखिँदै सुरक्षण कोष बनाएर समस्या समाधान गर्ने सहमति भने अलपत्र। गठबन्धनको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार, प्रधानमन्त्री सहित शीर्ष नेताबीच छलफल गरी पर्सि सोमबार सार्वजनिक गर्ने तयारी। मोरङ, तेह्रथुम र खोटाङमा भएको आगलागीबाट 27 बढी घर जलेर नष्ट, क्षतिको विवरण आउन बाँकी। भारतमा आगामी अप्रेल 19बाट 7 चरणमा आम निर्वाचन गर्ने घोषणा, लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने नरेन्द्र मोदीको योजना। र बुढा सुब्बा गोल्ड कप फुटबलको उपाधि एनआरटीलाई, फाइनलमा एन्फा मोरङको टिम पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी विभाजित भएको छ। सो पार्टीका अध्यक्ष महेन्द्र राय यादव समूहले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेको हो। प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा आज बसेको एकता संयोजन समितिको बैठकले पार्टी एकता गर्ने सहमति गरेको हो। माओवादी केन्द्रका महासचिव देव गुरुङ र नेपाल समाजवादी पार्टीका महासचिव रमेश प्रसाद यादवद्वारा जारी संयुक्त विज्ञप्तिमा दुवै पार्टीबीच एकता गर्ने सहमति भएको उल्लेख छ। पार्टी एकताका लागि वैचारिक एकरूपता र सङ्गठनात्मक तयारी कार्यदल गठन भएको विज्ञप्तिमा भनिएको छ। सो कार्यदलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, उपमहासचिव जनार्दन शर्मा तथा नेपाल समाजवादी पार्टीका तर्फबाट सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव छन्। बैठकले एकीकृत पार्टीको नाम भने आगामी महाधिवेशनबाट टुङ्गो लगाउने निर्णय गरेको छ। पार्टी विभाजन भएसँगै डाक्टर भट्टराईलाई धक्का लागेको छ। माओवादी परित्याग गर्दै नयाँ शक्ति गठन गरेका भट्टराई त्यसपछि सङ्घीय समाजवादी फोरम हुँदै जनता समाजवादी पार्टीमा पुग्नु भएको थियो। जसपामा लामो समय टिक्न नसकेपछि भट्टराईले झन्डै 2 वर्षअघि नेपाल समाजवादी पार्टी स्थापना गर्नुभएको थियो। सो दलले गत निर्वाचनमा माओवादी केन्द्रसँग तालमेल गरेर विभिन्न स्थानमा चुनावी प्रतिस्पर्धा समेत गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सहकारी क्षेत्रमा देखिएको समस्याले सडकदेखि सदनसम्म तताएको छ। सहकारीको रकम अपचलनको आरोप लागेका गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी कंग्रेसले प्रतिनिधि सभामा विरोध जनाएको छ। अर्कोतर्फ सहकारी पीडितहरूले काठमाडौँमा लामो समयदेखि विरोध प्रदर्शन गर्दै आएका छन्। तथ्याङ्क अनुसार सहकारीमा झण्डै 75 लाख नागरिक प्रत्यक्ष रूपमा जोडिएका छन्। तर व्यथिति र विसंगति हट्न नसक्दा सहकारीको बदनामी मात्रै भएको छैन, पछिल्लो समय आर्थिक क्षेत्रमा समेत असर पारेको छ।
नेपालको संविधानले सहकारीलाई समाजवाद उन्मुख अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाका रूपमा व्याख्या गरेको छ। सहकारी विभागको पछिल्लो तथ्याङ्क अनुसार मुलुकमा 31,373 सहकारी संस्थामा झन्डै 75 लाख नागरिक प्रत्यक्ष रूपमा जोडिएका छन्। सहकारी ऐन 2074 पनि कृषक, न्यून आय भएका समूह, श्रमिक, सीमान्तकृत समुदाय र सर्वसाधारण उपभोक्ता माझ छरिएर रहेको पुँजीलाई एकीकृत गरी उनीहरूको सामाजिक आर्थिक रूपान्तरणका लागि सहकारीको अवधारणा अघि सारेको छ। तर तिनै सहकारीका सञ्चालकले सहकारीको नियम र सिद्धान्तभन्दा बाहिर गएर अनुचित क्षेत्रमा लगानी गर्दा अहिले सर्वसाधारणको अर्बौं रुपैयाँ हिनामिना भएको छ। घर जग्गामा लगानी, कमसल धितो एवं सहकारीका सञ्चालकले राजनीतिक दलका नेतालाई चन्दा समेत दिने गरेको गुनासो गर्छन् सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका वरिष्ठ उपाध्यक्ष हरिशचन्द्र श्रेष्ठ।
पार्टीलाई चन्दा बुझाउने सहकारीको सञ्चालकले चुनावमा चन्दा दिने र आफ्नो पकडलाई बलियो बनाउने, 2 नम्बर भयो आफ्नो नाता गोतालाई बिना धितो ऋण दिने र 3 नम्बरमा भयो कर्मचारीहरूले आफ्नो कमिसनको लागि कमसल धितोलाई बढी मूल्याङ्कन गरेर ऋण दिने। चौथो नम्बर चाहिँ यिनीहरूले जताभावी डिपार्टमेन्टल स्टोरमा पनि लगानी गरेका छ, घर जग्गामा सबैभन्दा धेरै लगानी गरेका छ, कमसल धितोमा कसैले पनि तिर्दैन त्यो ऋण होइन, बिना धितो लोन प्रवाह गरेको पनि त्यो फर्किन यिनीहरूको गाह्रो भएको कारणले गर्दा यिनीहरूले दिन नसकेका हो।
सहकारी विभागले पछिल्लो पटक 19वटा सहकारी बहुउद्देशीय संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। तर सहकारी पीडितहरू भने मुलुकभरका 500 भन्दा बढी सहकारीबाट आफ्नो बचत फिर्ता हुन नसकेको दावी गर्छन्। बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका वरिष्ठ उपाध्यक्ष श्रेष्ठ सर्वसाधारणको करिब 65 अर्ब रुपियाँ फिर्ता हुन बाँकी रहेको बताउँछन्। पीडितले पछिल्लो समय काठमाडौँमा प्रदर्शन सुरु गरेका छन्। सहकारी क्षेत्रमा देखिएको समस्याले समग्र अर्थतन्त्रलाई असर गरिरहँदा समेत सुधारको पहल हुन नसकेको पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको तर्क छ। सहकारीमा बेइमानी गर्नेको सम्पूर्ण सम्पत्ति जफत गरी पीडितलाई क्षतिपूर्ति दिनुपर्ने कार्कीले सुझाव दिए।
त्यो पैसा असुल गर्नलाई त सञ्चालकहरूको सम्पत्ति चाहिँ नि सरकारले कब्जामा लिन पर्यो, सञ्चालकहरूलाई पक्रिनु पर्यो, उनीहरूको घर परिवार नातागोताको नाममा राखे हुन्छ, जग्गा किने हुन्छ, त्यो खोज्नु पर्यो। त्यो खोजेर कानुन बनिन्छ नि त्यसलाई आफ्नो कब्जामा लिएर कडा कारवाही गर्नु लाग्यो भने हो, होइन भनेदेखि त बाबा अब खालि मुद्दा मात्रै लगाएर छिटी मात्रै काटेर केही हुँदैन। मुद्दा मात्रै लगायो भने पनि मुद्दा जितेका खण्डमा नि मुद्दाको त्यो फैसला लिएर हिँड्दा त केही आउँदैन, सम्पत्ति नपक्रिएसम्म त न कब्जामा नलिएर केही आउँदैन। अब यहाँ त मुद्दा गर्ने फैसला बोकेर हिँड्ने त्यो गरिरहेको छ। त्यस कारणले कडा कारवाही गर्नलाई त सम्पत्ति नै चाहिन्छ, सम्पत्ति नभइकन असुल हुन सक्दैन।
सहकारी पीडितले यसअघि गत जेठ र असारमा काठमाडौँमा 2 महिना विरोध प्रदर्शन गरेका थिए। फलस्वरूप तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले पीडितहरूसँग 7 बुँदे सहमति गरेकी थिइन्। सञ्चालकबाटै पीडितलाई क्षतिपूर्ति भराउने एवं सहकारी संस्थाका बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान तथा तत्काल बचत तथा कर्जा सुरक्षा कोष स्थापनाका लागि कार्य प्रक्रिया अघि बढाउने सहमति भएको थियो। यस्तै सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अघि बढाउने सहमति भएको थियो। सो सहमति अझै कार्यान्वयन हुन सकेको छैन। सहकारी संस्थाको आन्तरिक पारदर्शिता र नियमनकारी निकाय दुवैको भूमिका कमजोर रहेको स्वीकार गर्छन् सहकारी विभागका उपरजिस्ट्रार टोलराज उपाध्याय।
आर्थिक रूपमा अलिकति अर्थतन्त्र चलायमान हुन नसक्दाखेरि आएको परिणाम पनि हो एउटा। अर्को संस्थाभित्रकै सुशासन, संस्थागत सुशासनको विषय, लेखा सुपरिवेक्षण समितिको, सञ्चालक समितिको क्रियाशीलताको कुरो, व्यवस्थापन सुस्त नराख्ने, सदस्यहरूसँग पारदर्शी नहुने र सदस्यले पनि निगरानी, संस्थामा निगरानी गर्न नसक्ने र नियामकले पनि समयभित्रै संस्थाको डिटेल इन्फर्मेसन आफूले लिएर समयमै संस्थालाई चाहिँ काबुमा ल्याउन नसक्ने, यी सबैको पाटोबाट हामीले यसलाई विश्लेषण गर्नुपर्छ।
सहकारी क्षेत्रको समस्या समाधानका लागि पटक पटक वार्ता र सहमति भएका छन्। सुधारका लागि विभिन्न कार्यदल समेत बनेका छन्। सहकारीको रकम अपचलन गरेको अभियोग लागेका रवि लामिछाने नै उपप्रधान तथा गृहमन्त्री बनेपछि निष्पक्ष छानबिन एवं समस्या समाधान हुनेमा आशंका उब्जिएको कतिपयको तर्क छ। सो विषयलाई लिएर प्रमुख प्रतिपक्षी कंग्रेसले संसद नै अवरुद्ध गरेको छ। कंग्रेस सांसद बद्री पाण्डे भन्छन्,
अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, शेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ?
सहकारी क्षेत्रलाई सो नियममा बाँध्न नसक्दा विकृति बढेको हो। सहकारीको लगानी अनुत्पादक क्षेत्रमा विस्तार हुँदा पनि समस्या निम्तिएको कतिपयको तर्क छ। अर्कोतर्फ सहकारी क्षेत्रमा राजनीतिक नेतृत्व हाबी हुँदा पनि दोषीलाई कारवाही प्रक्रिया एवं कानुनी दायरामा ल्याउन नसकिएको विश्लेषण भइरहेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
सत्तारूढ दलद्वारा गठित कार्यदलले गठबन्धनको न्यूनतम साझा कार्यक्रमको मसौदा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको छ। वर्तमान सरकारको कार्यकालमा पूरा गर्न सकिने योजना तथा नीतिलाई समावेश गरेर तयार पारिएको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्री दाहाललाई बुझाइएको नेताहरूले बताएका छन्। न्यूनतम साझा कार्यक्रम पर्सि सोमबार सार्वजनिक गर्ने तयारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले प्रधानमन्त्री दाहाललाई बुझाइएको प्रतिवेदन सार्वजनिक गर्ने तयारी भएको बताउनुभयो।
पाँच राजनीतिक दलको तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउनको लागि 10 सदस्यीय कार्यदल गठन गरेको थियो। प्रत्येक दलबाट दुई दुईजना प्रतिनिधि हुने गरी र उक्त कार्यदलले आज आफ्नो प्रतिवेदन भनौँ, जसलाई हामीले पाँच राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, त्यसलाई हामीले प्रधानमन्त्रीलाई बुझाएका छौँ, प्रधानमन्त्री एवं शीर्षस्थ नेताहरूलाई बुझाएका छौँ र अब उहाँहरूको बैठक बसेर यसलाई अन्तिम रूप दिई सकेसम्म सोमबार यसलाई सार्वजनिक गरिनेछ।
सार्वजनिक सेवामा सुशासन, आवधिक योजना, मिटर ब्याज पीडित, लघुवित्त र सहकारी क्षेत्रमा देखिएका समस्या समाधान एवं कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर 9 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रम तय गरिएको छ। रोजगारी सिर्जना, उत्पादन वृद्धि सहितको कार्यक्रम समावेश भएको महामन्त्री ढकालले जानकारी दिनुभयो।
अहिलेको जुन शिथिलता छ, विशेष गरी विदेश जाने जुन अहिलेको अवस्था छ, उत्पादनको कमी छ, यी सबै कुराहरूलाई, मौजुदा अवस्थालाई, समस्याहरूलाई, देशको समस्यालाई समाधान गर्ने कुरालाई नै हामीले प्राथमिकता दिएका छौँ। तर ठोस रूपमा के के कुराहरू बुलेट वाइज, पोइन्ट वाइज के के आयो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूहरू एवं शीर्ष नेताबाट अनुमोदन भइसकेपछि औपचारिक कार्यक्रम गरेर सार्वजनिक गर्छौँ।
भोजपुरको हतुवागढी गाउँपालिका 7 पातले पानीमा आगलागी हुँदा एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक दलकुमार राईका अनुसार केदार कार्कीका 5 वर्षका छोरा प्रनिश कार्की र रमेश कार्कीका 7 वर्षीय छोरी दीप्तिका र 3 वर्षीय छोरा देवनिस कार्कीको मृत्यु भएको हो। गोठबाट सल्किएको आगोले खेलिरहेका बच्चालाई भेटेको र उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै भोजपुरको टक्सारमा जंगलबाट सुरु भएको आगो बस्तीमा पस्दा 8 घर पूर्ण रूपमा जलेका छन्। भोजपुर नगरपालिका 12 टक्सारको मालेबास स्थित जंगलमा लागेको आगो बस्तीमा पस्दा घर गोठ जलेको हो।
यसैबीच मोरङको रङ्गेली नगरपालिका 3 बाबु साहेब टोलको सान्थला बस्तीमा आज अपराह्न आगलागी हुँदा बस्ती नै सखा भएको छ। आगलागीबाट 22वटा घर जलेर नष्ट भएको मोरङ प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता डीएसपी रञ्जन दाहालका अनुसार आगलागीको कारण र क्षतिको प्रारम्भिक विवरण आइसकेको छैन। प्रत्यक्षदर्शी रविन्द्र ठाकुरका अनुसार बस्तीमाथि रहेको बिजुलीको तार आपसमा ठोकिएर स्थानीय जङ्गली सतारको फुसको छाना भएको घरमा झिल्का पर्दा आगलागी सुरु भएको थियो। फुसको छानामा बिजुलीको तारबाट झिल्का झरे लगत्तै बस्तीमा आगो फैलिएर सबै घर जलेर नष्ट भएको ठकुरीले बताउनुभयो। यसअघि बिजुलीको तार सर्ट भएर बस्तीमा आगोको झिल्का झर्दा स्थानीयले नियन्त्रणमा लिएका थिए। आगो नियन्त्रणको प्रयास भइरहेको प्रहरीले जनाएको छ। यस्तै तेह्रथुमको आठराई गाउँपालिका 1 संक्रान्ति बजार नजिकैको पुराना गाउँमा आज बेलुका 5 बजेतिर आगलागी हुँदा 4 घर जलेका छन्। आगलागीमा स्थानीय देवी गौतम, बलराम गौतम, गणेश गौतम, गोविन्द गौतमको घर र 2वटा गोठ जलेका छन्। गाउँ नजिकै रहेको स्याखोक जङ्गलमा लागेको डढेलो बस्तीमा सल्किएपछि ती घर तथा गोठहरू जलेको इलाका प्रहरी कार्यालय संक्रान्तिले जनाएको छ। बस्तीमा सल्किएको आगो प्रहरी र स्थानीयले निभाउने प्रयास गरिरहेका छन्। यसैबीच खोटाङको हलेसी तुवाचुङ नगरपालिका 8 दिदुङको चौतारा सामुदायिक वनमा आज दिउँसो लागेको डढेलोबाट सल्किएको आगोले 2वटा घर, गोठ र चौपाया जलेर नष्ट भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले प्रधानमन्त्री पदको अफर स्वीकार नगरेकाले मुलुकमा अर्को सत्ता गठबन्धन बन्न नसकेको दावी गर्नुभएको छ। प्रधानमन्त्री पदलाई महत्व नदिएकाले अहिले प्रमुख वामपन्थी दलहरू मिलेर गठबन्धन सरकार निर्माण भएको नेपालको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
यो सरकारमा सामेल हुने कुराको सिलसिलामा झन्डै झन्डै दुर्घटना भइसकेको थियो। दुर्घटना के भइसकेको थियो भन्दाखेरि हामीलाई अलि समयमा सूचना नमिलेको हुनाले अर्कै गठबन्धन आउँछ बन्छ कि भन्ने कुरा पनि आइसकेको थियो। हामीले पदलाई महत्त्व ठाने दिएनौँ। जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा होइन, जसरी पनि यो देशमा विकास निर्माणको काम अगाडि बढ्नुपर्छ, सुशासन कायम हुनुपर्छ र त्यसको निम्ति परिवर्तनकारी शक्तिहरू, समाजवादका शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा रहेका छौँ।
नयाँ समीकरणका लागि कुन दलले प्रधानमन्त्रीको प्रस्ताव राखेको भन्ने चाहिँ नेता नेपालले खुलाउनु भएन। उहाँले आफ्नो पार्टीलाई अस्वीकार गर्ने अवस्थामा कुनै पनि दल नरहेको बताउनुभयो। आफूहरूलाई धोका दिने परिस्थिति बन्न नदिइने अध्यक्ष नेपालको भनाइ थियो।
कङ्ग्रेसले पनि महसुस गरेको छ, एमाले पनि महसुस गरेको छ, माओवादीले पनि महसुस गरेको छ, अरू पार्टीले पनि महसुस गरेका छन्। त्यसो हुनाले हामी जोसँग सहकार्य गर्दा हामीलाई, हाम्रो पार्टीलाई हित हुन्छ, देश र जनतालाई हित हुन्छ, त्यो काम हामी गर्छौँ। तर हाम्रो पार्टीलाई कसैले अस्वीकार गर्न खोज्छ भने, बेवास्ता गर्न खोज्छ भने अनि हाम्रो पार्टीलाई धोका दिने काम कसैले गर्छ भने त्यसप्रति हामी समयदेखि नै सजग हुन्छौँ। धोका सफल नहोस् भन्ने कुरामा हामी सजग हुन्छौँ, एकदम टाठो भएर चलिरहेका हुन्छौँ।
राष्ट्रिय सभा मातहतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको सभापतिमा सोनाम ग्याल्जन शेर्पा र विकास आर्थिक मामिला तथा सुशासन समितिमा कमला पन्त सभापति हुने निश्चित भएको छ। राष्ट्रिय सभाको सचिवालयमा पुगेर शेर्पा र पन्तले समिति सभापति पदमा उम्मेदवारी दर्ता गराउनु भएको हो। दुवै समितिको सभापति पदमा एक एकजनाको मात्रै उम्मेदवारी परेकाले दुवैजना निर्विरोध निर्वाचित हुने भएका हुन्। यसको औपचारिक घोषणा भने भोलि हुने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। शेर्पा नेकपा एमालेका सांसद हुनुहुन्छ भने पन्त नेपाली काङ्ग्रेसी सांसद हुनुहुन्छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति र विकास आर्थिक मामिला तथा सुशासन समितिका तत्कालीन सभापतिहरूको कार्यकाल सकिएसँगै नेतृत्व रिक्त रहँदै आएको थियो।
रौतहटमा मनी ट्रान्सफर सञ्चालक नितेश शाहमाथि गोली प्रहार गर्ने 3 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार पूर्वी चम्पारण जिल्ला मोतिहारीका 19 वर्षीय मुनिफ कुमार यादव, 18 वर्षीय राजकुमार पासवान र 20 वर्षीय चुनु कुमार सिंह रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उनीहरूले हिजो पराहा नगरपालिका 9 स्थित वीरेन्द्र शाहका 26 वर्षीय छोरा नितेश शाहमाथि गोली प्रहार गरेका थिए। शिवम मनी ट्रान्सफर कार्यालयमा कारोबार गरिरहेको अवस्थामा भारतीय मोटरसाइकलमा आएका उनीहरूले शाहमाथि गोली प्रहार गरेका थिए। गोली प्रहार गरी भाग्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
मध्य प्रदेशका पर्सा, बारा, रौतहट र सर्लाही सहित 4 जिल्लाका 98% परिवारमा आयोडिनयुक्त नुनको पहुँच पुगेको छ। आयोडिनयुक्त नुन प्रवर्धन गर्दै आएको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मध्य प्रदेश कार्यालय वीरगञ्जको तथ्याङ्क अनुसार 2 वर्ष यता 4 जिल्लाका 98% परिवारको भान्सामा आयोडिनयुक्त नुन पुगेको हो। 5 वर्ष यताको आयोडिनयुक्त नुनको प्रवर्धन तथा सचेतना अभियानको परिणामस्वरूप अधिकांश घरधुरीको पहुँचमा आयोडिनयुक्त नुन पुगेको कार्यालय प्रमुख अमोज लामिछानेले बताउनुभयो। भारतीय नुनलाई विस्थापित गर्दै गएको र 2-3 वर्षभित्र 100% नेपाली नुन नै प्रयोग हुने लामिछानेको दावी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। अर्थमन्त्री वर्षमान पुनले बैंकबाट ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पुनले बैंकहरूबाट ऋण लिने, कालो सूचीमा पर्ने र तिर्दिन भन्ने प्रवृत्ति आपराधिक भएको बताउनुभयो। अर्को प्रसंगमा अर्थमन्त्री पुनले अर्थमन्त्री र नेपाल राष्ट्र बैंकका गभर्नर एकअर्काका प्रतिस्पर्धी नभएको बताउनु भएको छ। मन्त्री पुनले अर्थ मन्त्रालय र राष्ट्र बैंक मिलेर अर्थतन्त्रका समस्या समाधान गरी बजार चलायमान बनाउनु पर्ने बताउनुभयो। उहाँले दुई निकायबीच नभए त्यसको असर मुलुकको समग्र अर्थतन्त्रमा पर्ने जिकिर समेत गर्नुभयो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा आगामी अप्रेल 19बाट 7 चरणमा आम निर्वाचन हुने भएको छ। भारतको निर्वाचन आयोगले लोकसभाको निर्वाचन अप्रेल 19बाट सुरु गरी जुन 4 गते नतिजा सार्वजनिक गर्ने घोषणा गरेको हो। भारतको आम निर्वाचनमा झन्डै 97 करोड मतदाताले भोट हाल्न पाउनेछन्। संसदको तल्लो सदन लोकसभाका लागि 543 सांसद चयन गर्न निर्वाचन हुन लागेको हो। लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने योजनामा रहेका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो दल भारतीय जनता पार्टी बीजेपीका लागि 370 सिट जित्ने लक्ष्य राख्नु भएको छ। बीजेपी नेतृत्वको नेसनल डेमोक्रेटिक अलायन्सबाट 400 भन्दा बढी सिट जित्ने मोदीको दावी छ। सन् 2019मा भएको आम निर्वाचनमा बीजेपीले 303 सिट जितेको थियो। मोदीलाई यो पटकको निर्वाचनमा चुनौती दिन कंग्रेस आई नेतृत्वमा रहेको 2 दर्जन विपक्षी दलको गठबन्धन तयार भएको छ। यसैबीच भारतको निर्वाचन आयोगले अरुणाञ्चल, आन्ध्र प्रदेश, उडिसा र सिक्किममा लोकसभा र विधानसभाको निर्वाचन एकैपटक गर्ने घोषणा गरेको छ। यस्तै निर्वाचनको मिति घोषणा अघि नै मोदी र उहाँको दल बीजेपीले चुनावी अभियानको सुरुवात गरिसकेको छ। आगामी निर्वाचन जित्न सकेमा मोदी भारतको इतिहासमा लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने दोस्रो प्रधानमन्त्री बन्नुहुनेछ।
अब खेल प्रसंग। धरानमा आयोजित 24औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबलको उपाधि न्युरो टिम एनआरटीले जितेको छ। सुनसरीको धरान रंगशालामा मोरङ जिल्ला फुटबल संघको टोलीलाई 2-1 गोल अन्तरले पराजित गर्दै एनआरटी दोस्रो पटक च्याम्पियन बनेको हो। एनआरटीले खेलको 7औं मिनेटमा विदेशी खेलाडी अफिज ओलावालेको गोल मार्फत अग्रता लिएको थियो। 44औं मिनेटमा मोरङको टिमका लागि उमेश कार्कीले गोल गर्दै बराबरी गरेका थिए। 50औं मिनेटमा सरोज तामाङले गोल गरेसँगै एनआरटीले जित हात पारेको हो। उपाधि विजेता एनआरटीले ट्रफी सहित 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्दा पहिलो पटक फाइनलमा पुगेको मोरङले उपविजेता बन्दै 5 लाख रुपैयाँ प्राप्त गर्यो। प्रतियोगितामा एक भारतीय सहित 8 टोलीले सहभागिता जनाएका थिए। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।